दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ 65 अनलाइन टिभी। आज 124औं धरान स्थापना दिवसको अवसरमा यो उद्घाटन सत्र र आज उद्घाटन सत्रको अवसरमा र्याली झाँकी सहितको नगर परिक्रमा अनि यसलाई उद्घाटन स्थलतर्फ जाने तयारीमा यति बेला पब्लिक स्कुलको खेल मैदानमा छौँ र पब्लिक स्कुलको खेल मैदानमा विभिन्न सङ्घ संस्थाहरू जातीय झाँकी सहित विद्यार्थीहरू अभिभावकहरू लागिरहेको छ। 124औं स्थापना दिवसको अवसर पारेर यहाँबाट र्याली सुरु भइसकेपछि धरानको रङ्गशालाको दक्षिणपट्टिको खुल्ला मैदानमा यसलाई उद्घाटन सत्रको रूपमा परिणत हुनेछ। दर्शक मित्रहरू, तपाईँलाई म फेरि पनि अब यहाँ झाँकी र्याली तयारीको अवस्था म देखाउन गइरहेको छु। र दर्शक मित्रहरू, हामी विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जातिहरू सम्पूर्ण सहभागी भइरहेको छ र यो 124औं धरान स्थापना दिवस अथवा धरानलाई स्थापना भएको पारमाणिक आधार मान्दै आज 124औं 124 वर्ष पुगिसकेको अवसर पुगिसकेको हो। यो धरान चाहिँ एक शताब्दी नागिसकेको अवसर पारिएर आज 124औं स्थापना दिवस को यो पहिलो दिन उद्घाटन सत्र र आजदेखि 20 गते, 21 गते, 22 गते, 23 गते र 24 गते अन्तिम दिन समापन हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्रहरू, हामी देख्न सक्छौँ विभिन्न जात जातिहरू, विभिन्न सङ्घ संस्थाहरू आउनुभएको छ। म तल नजिकै पनि गएर तपाईँलाई ब्यानर सहितको देखाउन चाहन्छु दर्शक मित्र। र मैले देखिरहेको छु विभिन्न सङ्घ संस्थाहरू। तपाईँलाई म ब्यानर नजिकै लगेर पनि ब्यानर सहितको देखाउनेछु कि कुन कुन सङ्घ संस्थाहरू सहभागी भएको छ भन्ने कुरोहरू पनि छ। नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट तपाईँले देखिरहनु भएको छ। त्यसै गरी हाम्रो धरान हाम्रो शान धरान लिगामेन्ट स्कुल धरान 16 को ब्यानर सहितको विद्यार्थीहरू र विभिन्न सहभागी हुनुहुन्छ। साथै ज्वालामुखी धरान 20 पटनालीबाट हुनुहुन्छ। त्यसै गरी दिपेन्द्र स्मृति आधारभूत विद्यालय धरान 17 अनि फुलबारी आमा समूह धरान 15, महिला पनि देशको खम्बा हो भनेर उहाँहरूले नारा लेख्नुभएको छ। त्यसै गरी शहीद माध्यमिक विद्यालय धरान 8बाट सहभागी हुनुहुन्छ। अनि सगरमाथा टोल विकास संस्था धरान वडा नम्बर 5 गुनासोक सुनसरी भनेर ब्यानरमा हामी देख्न सक्छौँ। त्यसै गरी धरान इङ्ग्लिस बोर्डिङ स्कुलबाट 124 उत्सव भव्यताका साथ सफल पारो भनेर। अनि ब्यानर त कमसेकम यसरी त तन्काएर राख्नु अनि पो देखिन्छ त नि। ए दर्शक मित्रहरू, त्यसै गरी भारतीय भूपू सैनिक सङ्गठन केन्द्रीय कार्यालय धरान सुनसरीबाट पनि सहभागी भइरहेको छ। त्यसै गरी 124औं स्थापना दिवस वृहत र्यालीमा धरान उपमहानगरपालिका वार्ड नम्बर 18बाट पनि सहभागी हुनुभएको छ। किराँत र याखा देख्न सक्छौँ। किराँत र याखा उपमहानगर समितिको सहभागिता छ दर्शक मित्रहरू। त्यसै गरी धरान नृत्य कला प्रतिष्ठान धरान उत्सव को लागि भनेर नृत्यकला सङ्गठनबाट संस्थाबाट आउनुभएको छ। त्यसै गरी ल्याबोरेटरी स्कुलबाट पनि सहभागी हुनुभएको छ। र धरान नगर सहकारी समन्वय समिति जिल्ला सहकारी सङ्घको तर्फबाट पनि सहभागी हुनुहुन्छ। त्यसै गरी हामीले हेर्न सक्छौँ ब्राह्मण समाज नेपालबाट पनि सहभागी हुनुभएको देखिरहेको छौँ। त्यसै गरी नेपाल तामाङ घेदुङबाट पनि डम्फुसहित आउनुभएको छ, हामी देखिरहेका छौँ। सुनर सेवा समाज धरान नगर समितिबाट उपस्थित हुनुहुन्छ र नेपाल शेर्पा सङ्घ धरानबाट पनि सहभागी हुनुहुन्छ। त्यसै गरी नेवा देवा दबुको तर्फबाट झाँकी र्याली सहभागी हुनुभएको छ र मारवाडी सेवा समिति महिला मञ्च धरान मारवाडीबाट पनि हुनुहुन्छ। नेपाल दशनामी समाजको ब्यानर लिएर उहाँहरू पनि उपस्थित हुनुभएको छ। त्यसै गरी डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्र धरान 7 शान्तिपथबाट पनि महिला दिदीबहिनीहरू सहभागी हुनुहुन्छ। हजुर। त्यसै गरी कार्मेल इङ्ग्लिस स्कुलबाट धरान 18मा हुनुहुन्छ। धरान 18मा स्थापित विद्यालय उहाँबाट पनि सहभागी हुनुहुन्छ। हातेमालो महिला उद्यमी धरान 15बाट पनि महिला दिदीबहिनीहरू सहभागी हुनुभएको छ। त्यसै गरी नेपाल मगर सङ्घबाट पनि सहभागी हुनुहुन्छ। ब्यानर फिजाउनु पऱ्यो त खै त। बुद्धिकर्ण कृषि सहकारी संस्था लिमिटेड धरान 12बाट पनि सहभागी हुनुभएको छ। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 2बाट 2को ब्यानरसहित सहभागी हुनुभएको छ। हामी देख्न सक्छौँ स्थानीय सरकार धरानले भन्दै नेपाल सरकार स्काउटको तर्फबाट पनि सहभागी हुनुभएको छ। अनि बिलिभर्स स्काउट ट्रुप्सबाट पनि धरान कति धरान 5बाट रहेछ, धरान 5बाट सहभागी हुनुभएको छ। त्यसै गरी युरेका रेसिडेन्सियल स्कुल धरानबाट पनि सहभागी हुनुभएको छ। तमु युलो सजति गुरुङ राष्ट्रिय परिषदबाट पनि हामी ब्यानर सहितको सहभागी देख्न सक्छौँ। किराँतेश्वर माध्यमिक विद्यालय बालचोक धरान 19बाट पनि सहभागी हुनुभएको छ। मधेसी सेवा समाज धरान 1बाट पनि सहभागी हुनुभएको छ। त्यसै गरी धरान उत्सव 2081 सफल पारौँ भन्दै लर्ड्स होम नेपालबाट पनि आज धरान डेको अवसरमा सहभागी हुनुभएको छ। लेबोरेटरी रेसिडेन्सियल स्कुल धरान 11बाट पनि विद्यार्थीहरू सहित सम्पूर्ण सहभागी हुनुभएको छ। त्यसै गरी Lotus English boarding school 0 point Dharan 13बाट सहभागी हुनुभएको हामी देखिरहेका छौँ। सत्यवचन परम ईश्वरीय मार्ग प्रदर्शन सामाजिक संस्था धरान कतिको हो यो? धरान 10, धरान 10बाट सहभागी हुनुभएको हामी देखिरहेका छौँ। त्यसै गरी विष्णु मेमोरियल सेकेन्डरी स्कुलबाट पनि सहभागी हुनुभएको हामी देखिरहेका छौँ। श्री शिक्षा निकेतन माध्यमिक विद्यालयबाट पनि सहभागी हुनुभएको छ। त्यसै गरी शारदा बालिका नमुना माध्यमिक विद्यालय धरान 16बाट विद्यार्थीहरू सहभागी हुनुभएको छ। र सुनखरी एकाडेमी +2 सहितको भनेर धरान 12 सत्र लाइनबाट सहभागी हुनुभएको छ। दर्शक मित्र, तपाईँहरूलाई धरान दिवस 124औँको अवसरमा मैले यति बेला तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु र हजुर शिक्षा निकेतनबाट हुन्छ, सम्पूर्ण महानुभावहरू हुनुहुन्छ शिक्षा निकेतन धरान 2बाट। हुन्छ, म प्रत्यक्ष प्रसारण गरेको छु युट्युबमा। दर्शक मित्र, तपाईँलाई म भनिरहेको थिएँ 124औँ स्थापना दिवस धरानको अवसरमा विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू, शिक्षक शिक्षिकाहरू, पेसेवर सङ्घ संस्थाहरू सम्पूर्ण सहभागीहरूले यति बेला धरान स्थापना भएको 124 वर्ष पुगेको अवसरमा आज उद्घाटन सत्र भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी उद्घाटन सत्र भइरहँदाखेरि यहाँ व्यापक रूपमा धरानभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू, जनसमुदायहरू, यहाँका बासिन्दाहरू सहभागी भइरहेको छ। धरान एउटा यस्तो सहर हो जहाँ जिउँदो एउटा सङ्ग्रहालय जस्तो हो। नेपालमा 123 भन्दा बढी जात जातिहरू छन्। तीमध्येमा अधिकतम रूपमा बसोबास गर्ने एउटा सहर भनेको धरान उपमहानगरपालिका। त्यसरी यहाँ जिउँदो सहर, जिउँदो सङ्ग्रहालयको रूपमा पनि धरानलाई लिन सकिन्छ र विविधता बोकिएको प्रदेश नम्बर 1 भित्रकै पनि सुनसरी जिल्लाको पनि धरान उपमहानगरपालिका एउटा यस्तो विविधता भएको सहर जहाँ हरेक जात जाति धर्मावलम्बीहरू, सम्पूर्ण समुदायहरू, पेसेवरहरू अनि धरान भनेको एउटा यस्तो उर्वर भूमि जहाँबाट साहित्यकार, कलाकार, ठुल्ठुलो न्यायाधीशहरू भनौँ, एउटा महिला, नेपालकै प्रथम महिला न्यायाधीश समेत यहाँबाट उत्पादित एउटा व्यक्तित्व, जनशक्ति, नागरिक उत्पादन गर्ने एउटा थलो अनि दक्षिण एसियामा नै एउटा उत्कृष्ट रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसै गरी केन्द्रीय खाद्य प्रवृत्ति भएको अनि पूर्वाञ्चलमै एउटा यस्तो कलेज, इन्जिनियरिङ कलेज रहेको, त्यसै गरी यहाँनिर अन्य विभिन्न कार्यक्रम सहितको क्याम्पसहरू, कलेजहरू रहेको यस्तै एउटा सहर धरान सहर, जहाँ चाहिँ न गर्मीको बेला हदै गर्मी हुन्छ, हिउँदको बेला न जाडो हुन्छ, अत्यन्त राम्रो सहर, अत्यन्त राम्रो सुन्दर सहर को रूपमा परिचित भएको धरान आज 124औं स्थापना दिवस मनाइरहँदाखेरि यहाँको विभिन्न सङ्घ संस्थाहरू, पेसागत सङ्गठनहरू, शिक्षक शिक्षिकाहरू, अभिभावकहरू अत्यन्त उत्साहित रूपमा आफ्नो जातीय वेशभूषा, आफ्नै झाँकी, आफ्नै संस्कार संस्कृति यस्तै रूपमा रमाइरहेको हामी देखिरहेका छौँ। दर्शक मित्रहरू, तपाईँले यति बेला सिधा प्रसारण फेसबुकमा पनि छ अनि चिसेफाई अनलाइन टिभीमा पनि एकसाथ हेरिरहनु भएको छ। यो धरान स्थापना भएको 124औं दिवसको आज पहिलो दिन उद्घाटन सत्र हो। उद्घाटन सत्रका लागि भनेर झाँकी र्यालीको रूपमा धरान उपमहानगरपालिकाभित्र रहेको वडा नम्बर 12 को पब्लिक स्कुलको खुल्ला खेल मैदानमा झाँकी र्याली तयारी भएको छ। दर्शक मित्रलाई के निवेदन गरौँ भने गत साल यसै मैदानमा उद्घाटन सत्र गरिएको थियो, अर्थात् धरान दिवस मनाएको थियो भने यस वर्ष भने स्थान परिवर्तन गरिएर रङ्गशालाको दक्षिणपट्टि